नमस्कार। आजभोलि मैले एमआरआई गराउने टेक्निक नै चेन्ज गराइदिएको छु। कम्मरको एमआरआई गर्दा पनि गर्दनको आउनै पर्ने बनाइदियो। कम्मरमा नसा च्यापिया व्यक्तिहरूलाई पनि अटोमेटिक गर्दनसम्म आउने बनाउँदाखेरि हामीले के पायौँ भने थुप्रै व्यक्तिहरूको गर्दनमा नसा च्यापिरहेछ। त्यही भएर आजभोलि कम्मरमा नसा च्यापिया व्यक्तिहरूलाई नि अटोमेटिक गर्दनको एमआरआई आउने गरी मैले एमआरआई गराइरहेको। यी मुख्य तीन कारणले हामी कहाँ गर्दनमा नसा च्यापिएर आउने व्यक्तिहरू एकदमै भयावह रूपले बढिरहनु भएको छ। यी तीन कारण के हुन् हेरौँ है त। नम्बर 3 कारण हो निहुरेर होमवर्क गर्ने, पढ्ने अथवा टेबल वर्क गर्ने। दोस्रो मुख्य कारण हो सिरानी नमिलाएर सुत्ने। कोल्टे सुत्नुहुन्छ अथवा उत्तानो सुत्नुहुन्छ अथवा घोप्टो सुत्नुहुन्छ, सबैलाई फरक किसिमको सिरानी जरुरत पर्छ। त्यो मिलेन भने पनि चाँडै नै नसा च्याप्न सक्छ। तपाईँको डाक्टरले भने जस्तै पातलो सिरानी लगाएर पनि कतिलाई नसा च्याप्न सक्छ। एक नम्बरको सबैभन्दा महत्त्वपूर्ण कारण हो निहुरेर यसरी मोबाइल चलाउने। त्यही भएर आजभोलि बच्चाहरूको पनि गर्दनमा नसा च्यापिरहेछ। यसरी मोबाइल चलाउनुको साटो हामीले मोबाइल यसरी चलाउन सिकाउनुपर्छ। नसा च्यापिने मुख्य कारण, स्लिप डिस्कको मुख्य कारण चाहिँ पोस्चर नै हो। पोजिसन नमिलाइकन सुत्नु, बस्नु, काम गर्नुले नसा च्यापिन्छ। त्यसलाई मिलाउनुहोस्, यसबाट बच्नुहोस् है त। यतिमा एक।